दर्शकवृन्द नमस्कार। पूर्वी नवलपरासीमा विगत एक हप्तादेखि लागेको डढेलो करिब 5100 हेक्टर वन क्षेत्रमा फैलिएको छ। करिब 70,000 हेक्टर वन क्षेत्र रहेको जिल्लाको 45 स्थानमा अर्थात् करिब 5100 हेक्टर क्षेत्रमा वन डढेलो लागेको डिभिजन वन कार्यालय पूर्वी नवलपरासीले जनाएको छ। डढेलो फैलिएको 45 स्थानमध्ये 13 स्थान मध्यवर्ती क्षेत्रको वन रहेको डिभिजन वन कार्यालय पूर्वी नवलपरासीका प्रमुख मोहन काफ्लेले बताए। काफ्लेका अनुसार मध्यबिन्दु नगरपालिकाको चोरमारा र डन्डाबीचको पश्चिमतर्फको भागमा बढी क्षति र प्रभाव देखिएको छ। मध्यबिन्दुको करिब 2000 हेक्टर, विनय त्रिवेणीको सर्दीको माथिल्लो क्षेत्रमा करिब 1400 हेक्टर वन क्षेत्रमा डढेलो लागेको छ। डढेलोको कारणले भएको क्षतिको यकिन तथ्याङ्क सङ्कलन भई नसकेको भए पनि वन क्षेत्रमा फैलिएको डढेलोको कारण वन्यजन्तुमा ठूलो असर परेको हुन सक्ने काफ्लेले बताए। डढेलोको कारण वनमा घाटगद्दी गरेर राखिएको काठहरू अहिलेसम्म सुरक्षित रहेको र मानवीय क्षति नभएको काफ्लेले जनाए। यसरी जिल्लामा तीव्र रूपमा फैलिएको डढेलो नियन्त्रणमा लिन भने कठिन भएको काफ्लेले बताए। डिभिजन वन र माताहतका वन कार्यालय, सशस्त्र वन रक्षक, सशस्त्र प्रहरी, सामुदायिक वन समूह र उपभोक्ताको साझा प्रयासले डढेलो नियन्त्रणमा लिने प्रयास जारी रहेको काफ्लेले बताएका हुन्।